आनाङ्गासु 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले च्याप्टर 15 ओच्छारिम कपडा लगाउने तरिका भन्ने च्याप्टरको मिनिङ पढ्नेछौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला। भन्दै धेरै गफ नगरिकन आजको मिनिङ सुरु गरौँ। ओच्छारिम कपडा लगाउने तरिका। तपाईले कपडा कसरी लगाउनुहुन्छ? ओत भनेको कपडा, छारिदा भनेको मिलाउनु, छारिदा भनेको मिलाउनु हो। अनि यसलाई नाउन बनाउँदा म जुन आएको ओछारिम कपडा लगाई। ओतगुवा एक्सेसरी, ओत भनेको कपडा, एक्सेसरी भनेको सामान, सजावटका सामग्रीहरू। इप्ता लगाउनु, इप्ताको फत्ता खोल्नु। थिछछु टी-सर्ट, छाम्बा छम्ब जाकेट, छङफाजी जिन्स प्यान्ट, छिमा जामा स्कर्ट, फानफाजी हाफ प्यान्ट, वान फिसु वान पिस। सिन्ता लगाउनु, जुत्ताहरू पैतालामा जति पनि हामीलाई सामानहरू पैतालामा लगाउने सामानहरू जतिलाई जुत्ता भनिन्छ, जस्तै याङमारुल सिन्ता, खुदुरुल सिन्ता हुन्छ। उन्दोङवा स्पोर्ट जुत्ता, सुलिफ चप्पल, सुलिफको चप्पल। खुदु छालाको जुत्ता पार्टी सुज, याङमाल मोजा, छाङवा बुट गमबुट। जस्तो यो चाहिँ तपाईँले छाङवा भनेको बुट, तपाईँले जस्तो हामीले खेतबारीमा काम गर्दाखेरि अनि गोठमा काम गर्दाखेरि यस्तो ठुल्ठुलो जुत्ता लगाइन्छ नि, हो त्यसलाई चाहिँ गमबुट भन्छ है। सुदा लगाउनु, टोपी र चस्मा, आनग्याङ चस्मा, सनग्लासु चस्मा, सनग्लास भनेको घाममा लगाउने चस्मा क्या। आनग्याङ भनेको चस्मा नर्मल भइहाल्यो होइन, सनग्लास भनेको चाहिँ घाममा लगाउने चस्मा। मोजा टोपी, पालगानसेक रातो, छुवाङसेक सुन्तला रङको, नोरानसेक पहेँलो, छोरोकसेक हरियो अनि नोकसेक पनि हरियो है, नोकसेक हरियो, हानुलसेक आकाशे रङ, फारानसेक निलो, फोरासेक बैजनी रङ, पर्पल रङ, प्याजी रङ कसरी बुझ्नुहुन्छ। फुनुङसेक गुलाबी रङ, पिङ्क रङ, वनसेक खैरो, कामानसेक कालो, कामानसेक कालो, खमजङसेक पनि कालो, खमजनसेक पनि कालो, हायानसेक सेतो अनि फेकसेक, फेकसेक पनि सेतो, खालसेक खैरो, shopping mall, shopping mall, shopping mall भनेको सपिङ मल, खेलोनसिक विवाह समारोह, यसिक भनेको पनि यसिक भनेको नि विवाह समारोह भयो। फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु, अन्धकार हुनु, यानफिल पेन्सिल, थोङ्सा क्रिया, याङयोङसा क्रिया विशेषण, सागवा स्याउ, सागवाको अर्को अर्थ माफ, माफ पनि हुन्छ है। छुप्ता जाडो हुनु, थोप्दा थोप्दा सहयोग गर्नु, थप्दा गर्मी हुनु। इन्टरनेट सपिङ मल अनलाइनबाट इन्टरनेटबाट किनमेल गर्नु। ओदुलफोदा ओसुलफोदा कपडा हेर्नु। छिन्गु खेलोन्सिक छिन्गु साथीको विवाह है। नोरानसेक छिमा पहेँलो स्कर्ट जामा। चाल्दा छोटो हुनु, खिल्दा लामो हुनु। माउमे थुरयो मन पर्नु। हानुगे छन्थोङ उइसाङ कोरियाको छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको पोसाक कपडा, उइसाङ भनेको कपडा बाहिरी भागमा लगाउने पोसाक, उइसाङ भनेको बाहिर लगाउने क्या। छेक्साङ सेक्साङ, सेक्साङ भनेको रङ कलर। वारे आधा शानदार हुनु, भव्य हुनु, सुहाउनु, वारे आधा। थिजाइन डिजाइन। उवा आधा वाउ के अत्याधिक सुन्दर हुनु, वाउ भनिन्छ नि। खुरेस त्यसैले। थुकबेल आधा विशेष हुनु। छुङ्यो आधा महत्त्वपूर्ण हुनु। छुङ्यो हान्नाल महत्त्वपूर्ण दिन, छुङ्यो हान भनेको महत्त्वपूर्ण, नाल भनेको दिन। छन्थोक हानबोक परम्परागत, हानबोक भनेको कोरियाको राष्ट्रिय पोसाक हो। जस्तो नेपालको दौरा सुरुवाल छ नि, त्यस्तै हानबोक भनेको कोरियाको राष्ट्रिय पोसाक हो। छन्थोक हानबोक भनेको परम्परागत हानबोक। नामसङ हानबोक पुरुषको हानबोक। फाजी भनेको पाइन्ट। छगोरी हानबोक लगाउँदा लगाइने जकेट के छगोरी। छोकी स्टकोट, सानो स्टकोट लगाइन्छ नि। यसङ हानबोक महिलाको हानबोक। छिमा जामा। छायन सुराउन छुरुम, छायन सुरप्ता, यो छायन सुराउन भनेको चाहिँ प्राकृतिक के छायन सुरप्ता हो क्या यो। छायन सुरप्ता भनेको प्राकृतिक, छुरुम भनेको मुज्जा के, जस्तो साडी लगाउँदा फेरि कस्तो मुज्जा मुज्जा परेको हुन्छ नि, हो त्यस्तै भनेको यो। जस्तो हानबोक लगाउँदा चाहिँ मुज्जा मुज्जा हुन्छ भनेको। फुङसङ हान सिलुएत, फुङसङ भनेको भरिपूर्ण, भरिपूर्ण सबै कुरा मिलेको। सिलसुएत भनेको लचिलो के, राम्रो देखिनु के, लचिलो देखिनु, जस्तै त्यो मुजा गराउँदा फेरि राम्रो देखिन्छ नि त, त्यो भनेको है। मधुन छेहेङ भनेको, छेहेङ भनेको शरीरको बनावट, म सम्पूर्ण शरीरको बनावट राम्रो हुन्छ भनेको के। औलिदा सुहाउनु। छाङजम फाइदा, थान्जम बेफाइदा। खुरना यद्यपि तर तथापि। फेङसाङबोक सामान्य कपडा, फेङसाङ भनेको सामान्य, बोक भनेको कपडा। अब यसैमा फेङ्गा भन्यो भने मूल्याङ्कन। इब्गिए लगाउनको लागि। थासो केही अलिकति थोरै यसो। फुलफिल आन्जम असहज बिन्दु, जम भनेको पोइन्ट बिन्दु। खेराङ आधा सुधार गर्नु। सेङवाल हानबोक दैनिक जीवनयापनको कपडा हानबोक। थान्सुन हान, थान्सुन आधा भनेको सरल हुनु, सहज हुनु के, सरल सहज भन्ने हुन्छ नि, थान्सुन सरल सहज सादा भनेको हो क्या। सिरियोजगिदा, सिरियोजक भनेको व्यवहारिक। अन्जेना जहिलेसुकै। फेनुवा परिवर्तन। थेजुङवा लोकप्रियता सार्वजनिक, जस्तै हामीले थेजुङ खेथोङ भन्नुहुन्छ सार्वजनिक यातायात हो नि, त्यस्तै थेजुङवा भनेको लोकप्रियता। अब यसलाई सार्वजनिक भन्न त मिलेन, त्यही भएर लोकप्रियता। खियो आधा योगदान गर्नु। यल्याङ उमेर, यल्याङ उमेर। यकाल भूमिका भयो। सिल्लाङ दुलाहा भयो। फुरुन्सेक खेथोङ भनेको निलो कलरको, खेथोङ भनेको पद्धति, ढाँचा के शैली। छमछान्तान हानबोक भलाद्मी, छमछान्ता भनेको भलाद्मी के, उच्च व्यक्ति, भलाद्मी, कस्तो भलाद्मी देखिएको भन्छ नि, हानबोक भयो। सिन्बु दुलै। खेथोङ पद्धति प्रणाली। हानबोक फेसुथिबल, हानबोक फेसुथिबल राष्ट्रिय पोसाकको फेसुथिबल भनेको फेस्टिभल के इङ्ग्लिस वर्ड महोत्सव। हानबोक फेसन सो हानबोक फेसन सो फेसन के फेसन कोरियन के अरे इङ्ग्लिस अर्थ। सेग्गे जगुरो, सेग्गे भनेको संसार, विश्वव्यापी जगुरो, विश्वव्यापीको रूपमा। नल्ली व्यापक, नोरेक प्रयास। यजिदा जारी हुनु, नोरेकको अर्को यसुदा पनि हुन्छ, प्रयास गर्नु। यजिदा जारी रहनु। सन्मुले साङथे उपहार, सामुले साङथे वस्तुको अवस्था, सामुल भनेको सामान, साङथे भनेको अवस्था, सामानको अवस्था। छङ्री आधा व्यवस्थापन गर्नु। इन्गिया कुल्दा, इन्गी भनेको लोकप्रिय, कुल्दा भनेको बटुल्नु, लोकप्रिय बटुल्नु के, कुल्दा भनेको तान्नु बटुल्नु। अनि इल्साङ सेङवाल, सेङवाल दैनिक जीवनयापन है। हामीले च्याप्टर 15 को मिनिङ ओछारिम पनि सकेका छौँ। यहाँहरूलाई कतिपय मिनिङ जान्नुभएको थियो, कतिपय मिनिङ जान्नुभएको थिएन। हामीले चाहिँ यसमा चाहिँ तपाईँलाई फिसुतान फान्देमालसँगै उच्चारण हुने शब्द पनि भनिरहेका छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु भने नभुल्नुहोला। भोलि पनि हामी यसै समयमा च्याप्टर 16 को मिनिङ लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँले भिडियो साथीहरूलाई सेयर गर्नुहोला। हाम्रो च्यानलको साथी हुनुभएको छैन भने नजिकै रहेको सब्सक्राइब लेखाएको छ होला, त्यहाँ सब्सक्राइब गरी बेल आइकन थिच्न भने नभुल्नुहोला। हामी भने भोलि यसै समयमा आउनेछौँ। खामसामनिदा, धन्यवाद।